सनम र समीरको भन्दा पनि अति नै दर्दनाक कथा चाहिँ छोरी रश्मि भन्छिन्, झापाको दमकतिर हो कि कता हो मलाई थाहा।
यत्रो लुगा ठिक्क हुने कत्रो चाहिँ थिएन होला यो नानी होइन, कति छ भन्ने कुरा नानी तपाईँकै लुगा हो नि त।
हजुर।
5 वर्षकी छोरी चेपेर दोस्रो विवाह गरेर भागेकी अम्बिका राईले फेरि आफ्नी छोरीलाई दोस्रो लोग्नेसँग छोडेर बिल्लीबाट पारेर हिँडिसकेपछि बिचरा छोरीले आफ्नो बुवा खोज्दै आइन्। दर्शकबिन, छोरी रश्मि भन्छिन्, झापाको दमकतिर हो कि कता हो मलाई थाहा छैन। मेरो बुबाले साह्रै नै माया गर्नुहुन्थ्यो, तर म आमालाई पछ्याउँदै जाँदाखेरि अहिले यस्तो हालतमा पुगेँ, मेरो बिजोग भयो। मेरो बुवा कहाँ हुनुहुन्छ होला? बुवाले मलाई सानो उमेरमा किनिदिएको लुगा पनि मैले अहिलेसम्म बुवाको मायाले जस्ताको तस्तै राखेको छु भन्दै लुगा पनि देखाइन्। दर्शकबिन,
यो अब यत्रो लुगा ठिक्क हुने कत्रो चाहिँ थिएन होला यो नानी होइन।
सम्पूर्ण झापातिर बस्नुहुने सबैजना झापाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले पक्कै पनि यी रश्मि राईको बुवा गोपाल राई चिन्नुहुन्छ या उहाँको मम्मी अम्बिका राई अनि उहाँको दिदी र दाजु सुजन र सुस्मिता जलसा भनेर चाहिँ उहाँले बताउनु भएको छ भने तपाईँहरूले यदि चिन्नुहुन्छ भने यी नानीका लागि यो भिडियो सक्दो सेयर गरी तपाईँहरूले खबर गरिदिनुहोस्। बिचरा यी नानी एकदमै दुःख र पीडामा रहेछिन्। तिनचुरे अनलाइन टिभीले यस्तै गरिब दुखी र समस्यामा परेकाहरू व्यक्ति खोज्दै खोज्दै उद्धार गर्दै ल्याउने क्रममा यी सानी नानीले पनि आफ्नो बुबा हराएको कहानी सुनाएपछि नेपालीहरूको मन नरुने त कुरै भएन। दर्शकबिन, आफ्नो लोग्नेलाई झुक्क्याएर माइत जान्छु है बुढा भनेर 5 वर्षकी छोरी चेपेर हिँडेकी आमाले विवाह गर्दै गर्दै हिँडेपछि छोरी नै छक्क परिन्। एक मात्रै बिहे गरिनन् आमाले, लगभग लगभग नाम फेर्दै 10-15वटा बिहा गरेको। त्यसपछि आमाको बानी गलत भइसकेको थाहा पाएपछि मैले पनि आमासँग पछ्याउन छोडेर म अहिले अरूकै घरमा बसेको छु। मेरो बुवा कहाँ हुनुहुन्छ होला, मेरो बाबाले मलाई धेरै नै माया गर्नुहुन्थ्यो भन्दै धुरु धुरु रोइन्। दर्शकबिन, ल हेर्नुहोस् त यो भिडियो जस्ताको तस्तै
माया के हो भन्ने कुरा नि हेर्नु, यो सानो हुँदाखेरि एकैछिन पक्रिनु त नानु, यो सानो हुँदाखेरि होइन यो नानीले राखेको कपडा यो अब यत्रो लुगा ठिक्क हुने कत्रो चाहिँ थिएन होला यो नानी होइन। त्यतिको उमेर हुँदाखेरि त्यो बेलाको लाग्थ्यो, सानो बच्चामा लागेको मैलहरू पनि रहेछ क्या यहाँनिर अझै होइन। बाउको माया कति छ भन्ने कुरा नानीलाई होइन, यो लुगा सम्हालेर राख्नु भएको रहेछ क्या अहिलेसम्म। तपाईँकै लुगा हो नि त।
हजुर।
अनि यसरी अनि यो हजुर
पक्कै पनि यहाँ हेर्नुहोस्, म भन्न चाहन्छु, यति सानो हुँदाखेरि हेर्नुहोस् कति वर्षको थियो होला त्यतिखेर, लगभग 2 वर्ष, सायद 2-2.5 वर्ष, 2-2.5 वर्षमा।
होला सायद 2 वर्ष अलिकति 2-1.5 वर्ष हेर्नु त्यति बेला लागेको यो मैल होला होइन। त्यो बच्चामा अब बच्चाहरू त खेल्छ नि त, त्यतिखेरको यो मैल लुगा हो क्या यो।
ओहो
अनि अहिलेसम्म यो त जाँदैन, जति धुँदा पनि जाँदैन क्या यो
हो हो, पक्कै पनि जो कोहीको पनि आँसु झर्ने भिडियो हेर्नुहोस्। 2-2.5 वर्षको हुँदा बुवाले किनिदिएको लुगा भेस्ट अहिले 15 वर्षको उमेरसम्म यो प्लास्टिकमा लगाएर लुकाएर सम्हालेर सँगालेर राखिरहेकी छिन्।
किनिदिएको लुगा।
हो। दर्शकबिन, बिचरा यही सानी नानीको पीडा देखेर तपाईँहरू पनि पक्कै पनि तपाईँहरूको आँखा रसायो होला, किनकि आमाका गतिविधिले गर्दाखेरि छोराछोरीले यसरी दुःख पाउँछन्, यसरी दुःख पाउँछन्। आफ्नै बुबासँग छोडिदिएर हिँडेकी थिइन् भने पनि यी नानीले यत्रो दुःख पाउने थिएनन्, पाउनु दुःख पाइन्। तर अब उनका बुबाले भेटेर यी नानीलाई बनाइदिनु पर्ने डकुमेन्टहरू सबै बनाइदिउन्। बिचरा नानीलाई धन्न आफ्ना दिदीहरूको नाम सबै थाहा छ, बुवाको नाम सबै थाहा छ। बुवाले सानोमा किनेर दिएको एउटा रातो धर्के धर्के भेषलाई कति मजाले पट्याएर राखेकी रहेछिन्। दर्शकबिन, अति नै मन छोयो त्यो भिडियो हेर्दाखेरि। यी सानी नानीको आँखाबाट आँसु तुरुरुरु चुहेको छ। यो आँसु पुस्नका लागि तपाईँ हामीले यो भिडियो सक्दोभन्दा सक्दो सेयर गरेर यी नानीको बुवा सामु पुगोस् र यी नानीका बुवाले आफ्नो छोरीलाई मेरो छोरी उनै हो भनेर पक्कै पनि चिन्छन्, किनकि 5 वर्षमा हराएकी नानीले आफ्नो बुबाको बारेमा डिटेल सबै बताएकी छिन् भने उनी कहाँ जन्मेकी छिन् र उनको बसोबास कहाँ थियो भन्ने कुरा उनलाई थाहा नभएको र उनलाई झापा हो भन्ने चाहिँ थाहा छ। त्यस कारणले गर्दा तिनचुरे अनलाइनको टिमले काठमाडौँदेखि झापातिर ल्याएको छ। झापावासीहरू तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सक्दोभन्दा सक्दो सेयर गरेर गोपाल राईको सामु पुर्याउनुहोस्। यी नानीको बुवाको नाम गोपाल राई भएको बताएकी छिन् भने उनको दाजु सुजन र सुस्मिता अनि जलसा भनेर नाम पनि बताएकी छिन्। र दिदीहरूले पनि तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने यी नानीलाई उद्धार गर्नुहोस्, किनकि तपाईँहरूको सन्तान बिचरा एकदमै भौतारिँदै भौतारिँदै काठमाडौँमा बसिरहेको यसरी देख्दाखेरि मेरो मन धुरु धुरु रोयो। तपाईहरुलाई कस्तो लाग्यो? बिचरा यी नानीको के गल्ती थियो र आमाले झुक्याएर ल मामालाई जाउँ नानी भनेर चाहिँ 5 वर्षको उमेरमा भनेपछि खुसी भएर मामालाई हिँडेकी, तर आमाले मामालाई नपुर्याएर अर्कै केटासँग पुर्याएको उनले पोल पनि खोलेकी छिन्। आफ्नै बुवाको साथीलाई लिएर चाहिँ आफ्नै आमा हिँडेको र काठमाडौँमा गएर चाहिँ 2-4 महिना बसिसकेपछि फेरि त्यो लोग्नेलाई पनि छोडेर अर्को विवाह गर्दै हिँडेको र आमाले धेरै नाम फेर्ने, आमाको नामै कति हुन्छ हुन्छ, त्यस कारणले आमाको गतिविधि देखेपछि मैले आमालाई पनि छोडिदिएर म अहिले अरूकै घरमा बस्नुपर्ने बाध्यता भएको छ भनेपछि काठमाडौँमा उद्धार गरेर पाल्ने एकजना दिदीले साँच्ची नै आफ्नै छोरी जति गरेर पालेकी रहेछन्। तर यी नानी 15 वर्षको उमेर भएपछि अब पढ्नका लागि डकुमेन्टहरू चाहिने भइसकेपछि आफ्नो फ्यामिली खोज्नलाई मिडिया गुहारेको रहेछ। पक्कै पनि यी नानीका बुवा गोपाल राईले पक्कै पनि यी नानीको सबै डकुमेन्ट बनाइदिनुहुन्छ भने पुनः आशा गरौँ र पक्कै पनि माया गरेर आफ्नै छोरीलाई साथमा राख्न नि सक्नुहुन्छ, किनकि आमाको गल्ती रहेछ, बिचरा बुवालाई त केही थाहा भएन, माइत जान्छु है बुढा भनेर छोरी चेपेर हिँडेकी बुढी आज आउली भोलि आउली भन्दा भन्दै 15 वर्ष बितेछ बिचरा। धन्न ती सानी नानीले आफूले सानामा बुवाको नाम नबिर्सिनुको कारण चाहिँ बुवाले एउटा सानामा राम्रो भेष दिएको र त्यो भेषलाई चाहिँ बुवाको यादमा मायामा राखिराखेको र अनि अझै पनि आफ्नो बुवाको यादले तडपिरहेकी बुवाको सम्झना आएपछि घरको छतमा गएर धुरु धुरु रोएर आँखाबाट आँसु पुस्ने र अनि त्यही बुवाले दिएको लुगा खेलाउने भन्दै उनले बताएकी छिन्। बिचरा यी नानीमा कति धेरै माया छ आफ्नो बुवाप्रति। आमा भनेर सबै आमा हुँदैनन्, हेर्नुहोस् त यसरी बिचरा त्यो बाउबाट छुटाएर लगेर सानो बाउबठामा पनि छोडेर अनि आमा लापत्ता भइसकेपछि यी नानीले पाउनु दुःख पाइन्। यी अम्बिका राई कति अपराधी रहेछन् त, छोरीलाई यसरी दुःख दिने अनि लगेर छोडिदिने, आफ्नै बाउसँग छोडेको थियो भने यी छोरीले यति दुःख पाउने थिएनन्। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ? मैले यस्तै यस्तै भिडियोहरू लिएर आउने गर्छु, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने एक सब्सक्राइब गरेर एक लाइक गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। तपाईँहरूको एक सब्सक्राइबले मलाई एउटा हौसला मिल्नेछ भने तपाईँहरूको त्यहाँ पैसा पनि लाग्ने छैन। मैले यस्तै यस्तै दुःख पाएका र गरिब समस्यामा परेकाहरूको बारेमा भिडियो बनाएर ल्याउने गरेको छु भने तिनचुरे अनलाइन टिभी एकदमै गरिब दुखी र यस्तै समस्यामा परेकाको भगवानै बनेको छ, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ। तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूले सुरुवात गरेको मिडिया अहिले धेरै ठाउँ अहिले चर्चित छ भने तिनचुरे टिमकै खेम देवान पनि उत्तिकै चर्चित छन् भने खेम देवानले अहिले यो उठाएको यो नानीको कहानी सुन्दाखेरि पक्कै पनि नरुने नेपाली छैनन् होला। पक्कै पनि साथी तपाईँको पनि आँखाबाट आँसु बग्यो होला, किनकि बिचरा यी सानी नानी आमालाई पछ्याएर त गइन् आमाको मायाले, तर आमाले उनलाई माया गरिनन्। अहिले पनि उनको भनाइ छ आमाले स्वास्थ्यका लागि मात्रै मलाई लिएर हिँडेकी रहेछन्, तर मेरो बुवाले नै धेरै माया गर्ने थिएछन्, त्यस कारणले मेरो बुवा कहाँ छन्, बुवासँग भेटोस् भन्दै उनले हरेक देवी देवतालाई ढोगी ढोगी प्रार्थना पनि गरेकी छिन्। दर्शकबिन, बच्चालाई जन्म दिइसकेपछि आमाले यसरी अलपत्र पार्नु भनेको महापाप हो। त्यस कारणले गर्दा कसैले पनि आफ्नो बच्चा हुर्काउन सकिँदैन भने जन्माउँदै नजन्माउनुहोस्। यसरी छोरी जन्माएर एउटा लक्ष्मीको रूपमा जन्म दिइसकेपछि लक्ष्मी जस्तै बनाएर हुर्काउनु पर्ने हुन्छ, तर यो त अति नै पाप गरेर आमा हिँडिन्। आफ्नै 15 वर्षे छोरीले बताउँछिन्, मेरी आमाले कतिवटा बे गर्छिन् मलाई नै थाहा भएन, आमा जहाँ गयो ती नाम फेर्दै हिँड्छिन् र आमाको आनी बानी मलाई ठिक नलागेपछि म अरूकै घरमा बस्न बाध्य भएँ भन्दै मिडियालाई यसरी सुनाएकी थिइन् कि दर्शकबिन दुःख लाग्दो कुरा। त्यस कारणले गर्दा उनका बुवा गोपालले पहिले नै विवाह गरेको र उनको मम्मी कान्छी मम्मी भएको अनि आफ्नो ठुलो मम्मीपट्टिका दिदी दाजु र दाजुहरूले पनि धेरै नै माया गर्ने, बचपनमा सँगै खेलेको र दिदी दादाले माया गरेको मेमोरी पनि अहिलेसम्म मैले बिर्सेको छैन। भेटेर आफ्ना दिदी दादाहरूसँग बचपनमा खेलेका कुराहरू साट्न मन छ भन्दै एकदमै दुखित भएकी छिन् यी नानी। यी छोरीको लागि तपाईँहरूले यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरेर सबै सामु पुर्याउनुहोस् र यी हराएकी छोरीलाई उनका परिवार भेटाउनलाई सक्दो सहयोग गर्नुहोस्, किनकि तिनचुरे अनलाइन टिभीले पहिले पनि यस्तै यस्तै बच्चाहरूको धेरैजनाको उद्धार गरिसकेको छ भने सनम र समीरलाई पनि यस्तै गरी भिडियो बनाएर देखाउँदै गर्दाखेरि सनम र समीरको परिवार भेटेर परिवार जिम्मा लगाएको थियो भने सनम र समीरको भन्दा पनि अति नै दर्दनाक कथा चाहिँ